Guys, welcome to new day, new my vlog. Day 5। आज पाँचौँ दिनमा हामी चाहिँ यो हाई क्याम्प पुगिसकेका छौँ। हाम्रो बस्ती, हाम्रो बसाइ चाहिँ तल छ, जुन पाल देखिरहनु भएको छ तपाईँहरूले। यता छौँ हामी चाहिँ। अब यहाँदेखि 7 तारिकमा चाहिँ हाम्रो समिप छ हाम्रो ग्रुपको। सो त्यही भएर हामी चारजना, तिनजना दाइ म लगायत चारजनाको टिम चाहिँ आइसकेका छौँ। यहाँ लगभग पुरै हाई धेरै महिना अब रुममा बसेर होला, मलाई चाहिँ पुरै मेरो फेसको कलर नै चेन्ज भइसकेको छ। आज विशेष टिकाको दोस्रो दिन, ए पहिलो दिन, हिजो टिका, आज दोस्रो ए पहिलो दिन, टिकाको पहिलो दिन यस्तो हिउँ परिरहेको छ, हिउँ परिरहेको छ, पुरै वेदर पनि बिग्रिरहेको छ। ग्रुप चाहिँ आज आइपुग्नुहुन्छ हाम्रो। यस्तो छ गाइस, पुरै देख्न सक्नुहुन्छ। हाई क्याम्प त्यत्तिकै मान्छेले भनेको होइन, हाई क्याम्प यस्तो तरिकाले चिसो छ क्या, जुन पानी परेन क्या, यहाँ चाहिँ हिउँ पर्छ, पुरै हिउँ परिरहेको छ अहिले पनि। म चाहिँ हिजो साँच्चीकै यस्तो थाकेको पनि थियो, उत्तिकै लेक लागेर पनि म रातभरि सुतेको पनि कस्तो कस्तो भयो क्या। आज मेरो सुताइ खासै त्यति राम्रो भएन, ठिकै छ, केही छैन, आजदेखि राम्रो हुन्छ भन्ने आशा गर्दछु। हुन्छ, सबैतिर दसैँ सकिरह होला है सबैको। के छ, मेरो दसैँ यसपालि यस्तो यस्तै ठाउँमा बितिरहेछ, ठिकै छ, अरू केही छैन है त गाइज। बिदे पाउन थाल्यो मुला, लु बिदे हानिदिन्छ मलाई। यहाँदेखि चाहिँ सबै हिमालको क्याप्चर हान्नु पऱ्यो भनेको सबै बादलले छोपेर अवस्था गम्भीरभन्दा गम्भीर छ, बादलभन्दा माथि पुगिसकेका छौँ हामी चाहिँ। यस्तो छ है आजको हाम्रो बसाइ यस्तो छ, देख्न सक्नुहुन्छ। यति साह्रो हिउँ परिरहेछ गाइस, यहाँदेखि हेर्नै नमिल्ने खालको हिउँ परिरहेछ क्या। यत्रो साह्रो हिउँ कति साह्रो परिरहेछ भने यत्रो साह्रो हिउँ परिरहेछ। हिजो सबैतिर हिउँ थिएन क्या, आज रातभरि परेर क्या यति साह्रो भएको छ। यो हिउँ पर्दा अलिक न्यानो चाहिँ किन हुन्छ होला है? हावा नचलेर होला नि है दाइ। लु माथि हाम्रो दाइहरू बस्ने ट्याङ चाहिँ यस्तो भएको छ। चामल खसेछ है गाइज, चामल खसेछ। नेपाल आफैमा धनी भइसक्यो, के गर्नु। हिजोसम्म यतातिर सबै ढुङ्गै ढुङ्गा थियो, आज केही ढुङ्गा देखिँदैन, हल्का फुल्का मात्र देखिरहेछ। आज छैठौँ दिनको दिन हामी यहाँ आइपुग्दा चाहिँ यस्तो खालको अवस्थाको सिर्जना भएको छ क्या गाइज, देख्न सक्नुहुन्छ। मैले हिजो जुन भिडियोमा देखाएको जुन कैलाश जुन ढुङ्गाहरू चाहिँ यतातिर थियो, आज चाहिँ यस्तो सेताम्मे भएको छ। हिजो लगभग 11-12 बजीदेखि निरन्तर परेको हिउँ चाहिँ अझै रोक्न सकेको छैन। हाम्रो टाँगेको पाल ट्याङहरू चाहिँ त्यतैतिर छ, त्यस्तो अवस्थामा बसिरहेको छ पुरै। हामी चाहिँ अब निस्किनु नमिल्ने अवस्थामा पुगिसकेका छौँ। न यहाँ नेटवर्क छ न केही चल्छ। बिजोग भयो है, बिजोग भयो नेपालीको छोराहरू है गाइस, देख्न सक्नुहुन्छ है। हामी यो हाई क्याम्प बसेको आज 3 दिन भइसकेको छ। 3 दिनको अवस्थामा 3 दिन पुग्दा चाहिँ यो अवस्था यस्तो खालको सिर्जना भएको छ क्या। माथितिर हिमाल थियो, डुङ्गै डुङ्गाको हिमाल थियो, आज चाहिँ सेताम्मे हिमाल साँच्चीकै भएको छ। हिउँ परिरहेको छ। हिउँ कसरी पर्छ भनेर सोचिरहनु भएको छ भने यसरी हिउँ पर्छ है गाइस, यसरी हिउँ पर्छ पुरै। हामी चाहिँ अब यो बसेको ठाउँमा लगभग लगभग बस्न नमिल्ने अवस्था भइरहेको छ, यस्तो खालको सिचुएसन भइरहेको छ क्या, देख्न सक्नुहुन्छ है। आफैभित्र यस्तो खालको कसरी निस्किने, यतातिर हामीले सबै राखेको भाँडाकुँडा माथि पनि हेर्नु न, यस्तो गरेको छ। यो यसरी पर्छ गाइज, हो यस्तै छ गाइज जिन्दगी। हिजोसम्म यस्तो राम्रो थियो दिन, हिउँ नपरेर राम्रो थियो, आज चाहिँ यस्तो भएको छ, देख्न सक्नुहुन्छ।
हामी बस्ने पालको गोठहरू त्यस्तो भएको छ, पाल यस्तो भएको छ क्या, अचम्म लागिरहेको छ यार। कसरी यो अब के गर्ने क्या, के गर्ने, नेट पनि दिँदैन, के गर्ने के गर्ने भएको छ क्या। हेर्नुहोस् है गाइस, प्लास्टिक ओढेर एकैछिन यहाँ पानी लिन आएको, यस्तो बिजोग भएको छ क्या। फेरि हेर्नुहोस् न, हिउँ परेर हिउँ परेर, यो हिउँ पर्नुको चाहिँ यसपालि चाहिँ सबैभन्दा हिउँ यहीँ परेछ यार। के गर्नु क्या, के गर्नु हुनु भएको छ क्या। हामी त तल जानु पनि अब सम्भव नै छैन, बाटो नै छैन, यहाँ बस्नु बस्ने ठाउँै छैन, बिजोग भएन मान्छे। यस्तो छ गाइस है यसपालिको दसैँ, यसपालिको दसैँ। पहिला म लड्के पास जाँदा पनि यस्तै भएको थियो, यसपालि पनि काठमाडौँदेखि ट्रेकिङमा आएको यस्तै अवस्था भएको छ क्या। पर हामी बस्ने गोठ पनि त्यत्रो क्या पुर्न लागिसक्यो। ठिकै छ, के छैन, दाइहरू हुनुहुन्छ, आँटै छैन। आज छैठौँ दिनको दिन यस्तो भइरहेछ यार है, यस्तो भइरहेको छ, यस्तो भइरहेको छ, रमाइलो भएको छ, रमाइलो भएको छ। ल भए यस्तो तरिकाले चाहिँ बसिरहनु पर्दा चाहिँ मर्नु न हाँस्नु, रुनु न हाँस्नु, मर्नु न बाँच्नु बनाएको छ। यो दिन